सर्वप्रथम मैले निजी सचिवज्यूले भन्नुभएको जसरी नै म 83 साल वैशाख 24 गतेदेखि 83 साल जेठ 19 गतेसम्मको निर्णयहरू पढेर सुनाउँछु, केही निर्णयहरू मात्रै। सर्वप्रथम 2083 साल वैशाख 14 गतेको मन्त्रिपरिषद बैठकका केही मुख्य निर्णयहरू। हामीले अर्थ मन्त्रालयबाट भन्सार नियमावली 2083 स्वीकृत गर्ने, अर्को खानेपानी मन्त्रालयबाट काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको स्वामित्वमा रहेको ललितपुर महानगरपालिका वडा नम्बर 9 बालकुमारी स्थित 3 रोपनी 13 आना जग्गा नेपाल विद्युत प्राधिकरणलाई GIS substation निर्माणको लागि उपयोग गर्न स्वीकृति प्रदान गर्ने लगायतका अन्य 11वटा निर्णयहरू हामीले वैशाख 14 गते गरेर सुनाएका पनि थियौँ। यसभन्दा अगाडि मैले फेरि पुनः स्मरण गराउन चाहेँ, यो लगायत अरू 11वटा निर्णयहरू छ जो हाम्रो ग्रुपमा पनि सेयर हुनेछ। अर्को नेपाल सरकार मन्त्री परिषद 2083 वैशाख 21 गतेका केही निर्णयहरू पढेर सुनाउँछु। एउटा कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट छ। भारतसँग G2G खरिद माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन DAP मल खरिद गरी कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने भन्ने निर्णय र नेपाल इन्जिनियरिङ सेवा पहिलो संशोधन नियमहरू 2083 स्वीकृत गर्ने लगायतका 19वटा निर्णयहरू हामीले वैशाख 21 गते गरेका थियौँ। अर्को 83 साल वैशाख 22 गते हामीले सम्माननीय प्रधानमन्त्रीको अवैतनिक सल्लाहकार स्वास्थ्य सल्लाहकारमा प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवाललाई नियुक्ति गर्ने। अर्को खानेपानीमा नेपाल इन्जिनियरिङ सेवाका सहसचिव श्री बाल मुकुन्द श्रेष्ठको राजीनामा स्वीकृत गर्ने लगायत यो दुईटा सहित अन्य 6वटा निर्णयहरू त्यस दिन भएका थिए। अर्को वैशाख 25 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट सुशासन व्यवस्थापन तथा सञ्चालन चौथो संशोधन नियमावली 2083 स्वीकृत गर्ने, परराष्ट्र मन्त्रालयबाट विभिन्न मुलुकहरूमा रहेका 15 जना नेपाली अनरेरी काउन्सिलर जनरलहरू र काउन्सिललाई चाहिँ पदमुक्त गर्ने लगायतका 9वटा निर्णयहरू हामीले चाहिँ वैशाख 25 गते गरेका थियौँ। नेपाल सरकारको मन्त्री परिषदको 2083 वैशाख 28 गते हामीले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा चाहिँ रिक्त पदमा अर्को व्यवस्थापन नभएसम्मको लागि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिवलाई काम गर्न चाहिँ तोक्ने भन्ने एउटा निर्णय थियो भने अर्को स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट नेपाल स्वास्थ्य सेवा नियमावली 2055 को अनुसूची 3 र 4 हेरफेर तथा थपघट गर्ने लगायत 5वटा निर्णयहरू रहेको थियो। अर्को वैशाख 30 गते 83 सालमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट नेपाल सरकार कार्यविभाजन नियमावली 2083 स्वीकृत गर्ने र प्रधानमन्त्री तथा मन्त्री कार्य परिषदको कार्यालयबाटै नयाँ कार्यविभाजन नियमावली अनुसार सङ्घीय मन्त्रालयका सचिवहरूको दरबन्दी र सङ्ख्या मिलन गर्ने सम्बन्धमा नेपाल सरकार समक्ष सिफारिस गर्न नेपाल सरकारका मुख्य सचिवको अध्यक्षतामा समिति गठन गर्ने लगायतका 13 निर्णयहरू गरेका थियौँ। अर्को हामीले 83 साल जेठ 5 गते अर्थ मन्त्रालयमा अर्थ मन्त्रालयको सचिव श्री भूपाल बराललाई कर्मचारी सञ्चय कोषको सञ्चालक समितिको अध्यक्ष पदमा नियुक्ति गर्ने, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयबाट कम्पनी कानुन सम्बन्धी विधेयक तर्जुमाका लागि सैद्धान्तिक स्वीकृति दिने लगायत 23 निर्णयहरू हामीले गरेका थियौँ। अर्को मन्त्री परिषद 2083 जेठ 11 गते अर्थ मन्त्रालयबाट हामीले आर्थिक वर्ष 2083-84 मा सङ्घीय विशेष अनुदान र सम्पूरक अनुदान अन्तर्गत प्रदेश सरकार र स्थानीय सरकारबाट कार्यान्वयन हुने आयोजना कार्यक्रम स्वीकृत गर्ने, कानुन मन्त्रालयबाट नेपाल न्याय सेवा कानुन समूहको सचिव पदमा श्री नूतन झा रौतडलाई नियुक्ति गर्ने लगायत 16 निर्णयहरू हामीले गरेका थियौँ। अर्को जेठ 15 गते 83 सालमा हामीले अर्थ मन्त्रालयबाट नेपाल सरकारको आर्थिक वर्ष 83-84 को बजेट वक्तव्य सहितको राजस्व र व्ययको अनुमान सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने लगायत 4 निर्णयहरू गरेका थियौँ। अर्को नेपाल सरकार मन्त्री परिषद 83 साल जेठ 19 गते चाहिँ अर्थ मन्त्रालयबाट हामीले भन्सार तथा लजिस्टिक सुधार कार्यक्रमका लागि एसियाली विकास बैङ्कबाट बजेटरी सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन यो विषयमा चाहिँ वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने।
अर्को उद्योग वाणिज्य आपूर्ति मन्त्रालयबाट युनाइटेड नेसन इन्भाइरोमेन्टल प्रोग्राम UNEP बाट ओजोन तहमा क्षति पुर्याउने पदार्थको व्यवस्थापन र न्यूनीकरण गर्ने सम्बन्धी मोन्ट्रियल प्रोटोकलको कार्यान्वयन निरन्तरता का लागि अनुदान सहायता प्राप्त गर्न स्वीकृति प्रदान गर्ने लगायतका 21वटा निर्णयहरू गरेका थियौँ। जेठ 26 गते हामीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट सार्वजनिक खरिद नियमावली 2064 को अनुसूची 5 कमा निजी क्षेत्रसँग प्रतिस्पर्धा गरी व्यापारिक कारोबार गर्ने सार्वजनिक निकायको सूचीमा साझा स्वास्थ्य सेवालाई थप गर्ने। अर्को ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट नेपाल विद्युत प्राधिकरण दैलेख वितरण केन्द्रको लागि दैलेख जिल्ला नारायण नगरपालिका वडा नम्बर 8 मा करिब 900 वर्ग मिटर निजी जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने लगायत 16 निर्णयहरू गरेका थियौँ भने जेठ 29 गते 83 सालमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदल 2082 को 83 असार मसान्तसम्म म्याद थप गर्ने र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट नै सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग राहुल आयोगको प्रतिवेदन 2052 कार्यान्वयन गर्न भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिने लगायत 7वटा हामीले निर्णयहरू गरेका थियौँ। सम्पूर्ण कक्षा 12 मा चाहिँ समावेश हुनुभएको सम्पूर्ण विद्यार्थीलाई बधाई पनि दिन चाहन्छु। कतिजनाले आफूले सोचे अनुसारको नतिजा ल्याउनु भयो, उहाँहरूलाई पनि बधाई छ। कतिजनाले आफूले सोचेको अनुसारको नआएको पनि हुनसक्छ, त्यो उहाँहरूलाई पनि हौसला चाहिँ नहार्नको लागि म सुझाव गर्न चाहन्छु। किनभने एउटा सामान्य एउटा यो परीक्षा भनेको एउटा हाम्रो जीवनको एउटा खण्ड मात्र हो, योभन्दा पछि पनि धेरै कुराहरू गर्न आवश्यक छ। त्यसले गर्दा अहिले पूरक परीक्षाको पनि दिनुहुन्छ भने त्यसको लागि पनि तयार गर्नुहोला। तर यो एउटा मात्र नतिजाले गर्दाखेरि आफूलाई धेरै प्रेसर चाहिँ नदिनु होला, यसलाई सामान्य तरिकाले लिनु होला र आगामी शैक्षिक यात्राको लागि नेपालकै विश्वविद्यालयहरूमा पनि हामीले एकदमै तयारीहरू हामीले धेरै राम्रोसँग पुरा गरेका छौँ। त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयहरूले यो वर्षदेखि पहिलाको भन्दा धेरै अगाडि भर्ना पनि सुरु गर्नुहुनेछ र पढाइ पनि पहिलाभन्दा धेरै अगाडि नै सुरु हुन गइरहेको छ। हामीले एसईको नतिजा पनि नेपालमा पहिलो पटक नै हामीले योपालि 30 दिनभन्दा अगाडि नै निकालेका थियौँ भने कक्षा 12 को रिजल्ट पनि हामीले योभन्दा अगाडि 3 महिनाभन्दा बढी लाग्नेमा हामीले 40 दिनमै नै आज निकाल्न सफल भएका छौँ। सर हेर्दाखेरि यो अब दिनै त कम हुँदा के हुन्छ र भनेर लाग्न पनि सक्छ, तर यो चाहिँ यो सुशासनको एउटा एकदमै महत्त्वपूर्ण कदम हो। यसले गर्दाखेरि पहिला जुन अनावश्यक ब्युरोक्रेटिक प्रोसेसहरू छ, जसले गर्दाखेरि 3 महिना आखिरमा 40 दिनमा हुने रहेछ नि त, 3 महिना हामीले लिइरहेका थियौँ। एसईको लागि पनि आखिरमा 30 दिनमा भन्दा कममा हुने रहेछ, हामीले त्यत्रो 3 महिना लिइरहेका थियौँ। सुशासनका लागि चाहिँ हामीले चालेका कदमहरू काम गरिरहेका छन् भन्ने एउटा उदाहरण पनि हो यो। र यसले गर्दाखेरि विद्यार्थीहरूले चाहिँ जुन उहाँहरूले अलिकति पढाइ ढिलो पनि हुन गइरहेको थियो, युनिभर्सिटी हामीले एक्जाम नै नतिजा नै ढिलो आइसकेपछि विश्वविद्यालयको भर्ना पनि ढिलो हुन्थ्यो, त्यसपछि कक्षा सञ्चालन पनि ढिलो हुन्थ्यो, एक्जाम ढिलो, त्यसले गर्दाखेरि समग्र यसपछिको यात्रा पनि ढिलो हुन्थ्यो। र हामीले कक्षा 10 र 12 को नतिजाहरू अगाडि ल्याउँदै गर्दाखेरि अब विश्वविद्यालयमा पनि नयाँ नेतृत्वहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि यो एक्जामहरू चाहिँ अलिकति टाइममै लिनुपर्छ भन्ने उहाँहरूलाई पनि प्रेरणा पनि हुन्छ यसले गर्दा। र नतिजा पनि विश्वविद्यालयमा पनि 3 महिनाको ठाउँमा अब 1 महिनामा चाहिँ नतिजा ल्याउन सकिने रहेछ भन्ने पनि उहाँहरूलाई पनि एउटा उदाहरण पनि यो रहेको छ। त्यसले गर्दा समग्र अब विद्यार्थी जीवनमा जति पनि निकायमा गएर जति पनि शैक्षिक संस्थाहरूमा गएर विद्यार्थीहरू पढ्नुहुन्छ, सबै टाइम चाहिँ जति लाग्छ त्योभन्दा एक दिन पनि बढी नलागोस् भन्नको लागि चाहिँ हामीले एकदमै चाँडो गरेका हौँ। यहाँको प्रश्नको लागि पनि फेरि सम्पूर्ण कक्षा 12 का विद्यार्थीहरूलाई आगामी जीवनको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।